पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई Kisan TV mobile app download गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला।
डडेल्धुरा र डोटीलाई नमुना कृषि गाउँ बनाइने। डडेल्धुराका 7 र डोटीका 9 गरी 16 स्थानीय तहमा कार्यक्रम लागू गरिँदै। तनहुँको शुक्ला गण्डकी नगरपालिका 12 ले एक घर एक उत्पादन कार्यक्रम लागू गर्दै मौरी पालन र टनेल खेतीलाई प्राथमिकता दिइने। सुर्खेत वीरेन्द्रनगरको उत्तरी जलाधार क्षेत्रभित्र 2 दर्जन मृत गाई फेला, अन्यत्रबाट ल्याएर सो क्षेत्रमा भिरबाट खसालेको स्थानीयको भनाई।
विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट।
डडेल्धुरा र डोटीमा नमुना कृषि गाउँ बनाइने भएको छ। दुवै जिल्लाका विभिन्न भौगोलिक अवस्थिति अनुसारका बाली पहिचान गरी प्रत्येक स्थानीय तहमा नमुना कृषि गाउँ स्थापना गर्न लागि कृषि ज्ञान केन्द्र डडेल्धुराले जनाएको छ। डडेल्धुरा र डोटी जिल्ला कार्यक्षेत्र रहेको सो कृषि ज्ञान केन्द्रले डडेल्धुराका 7 र डोटीका 9 गरी 16 स्थानीय तहमा कार्यक्रम लागू गरिने जनाएको छ। आर्थिक वर्ष 2076-77 देखि लागू भएको प्रदेश स्तरीय कार्यक्रममा पहिलो चौमासिक प्रस्ताव अनुसार नमुना गाउँ बनाइने केन्द्रका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत दिलबहादुर विष्टले बताउनु भएको छ। कृषि नमुना गाउँका लागि नमुना कृषि फार्म, तरकारी तथा फलफुलको ग्रीन हाउस र नर्सरी निर्माण, सहकारी र निजी क्षेत्रसँगको साझेदारीमा विभिन्न स्रोत केन्द्र स्थापना र विकास गर्ने, बेमौसमी खेती लगायतका कृषि पर्यटनलाई जोड दिने, पकेट क्षेत्रभित्र मागमा आधारित कृषक तथा कृषि उद्यमीलाई अनुदान सहयोग, तरकारी बिउ उत्पादन, प्राङ्गारिक मलमा अनुदान, खाद्यान्न तथा बिउ आलु उत्पादन पकेट क्षेत्र विस्तार, अदुवा विकास प्रशोधन तथा उद्योग स्थापना, प्रविधि प्रसार र सिँचाइ यान्त्रिकरण तथा क्लस्टरमा भकारो सुधार, क्षमता विकास तथा तालिम सञ्चालन, कागुनो, जौ, कोदो, बेथे लगायतका जैविक विविधताको संरक्षण र प्रवर्धन गरी सम्भावित क्षेत्र समुदायका किसान र कृषि फार्मलाई व्यावसायिक बनाउने लक्ष्य रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। प्रत्येक स्थानीय तहमा करिब 50 लाख बराबरको बजेट रहे पनि स्थानीय तहले पनि थप बजेट विनियोजन गरी किसानलाई सेवा सुविधा दिन सक्नेछन्। नमुना कृषि गाउँ स्थापनाका लागि स्थानीय तहसँग आवश्यक समन्वय गर्न कृषि प्राविधिकलाई जिम्मा दिइएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 12 ले स्थानीयलाई स्वरोजगार बनाउन एक घर एक उत्पादनलाई प्राथमिकता दिएको छ। ओडाले एक घर एक उत्पादन अन्तर्गत मौरी पालन र टनेल खेतीलाई प्राथमिकता दिएको हो। ओडाको एक घर एक उत्पादन कार्यक्रमलाई प्राथमिकता दिएर स्थानीयवासीलाई स्वरोजगारतर्फ उन्मुख बनाउने लक्ष्य रहेको ओडा कार्यालयले जनाएको छ। मौरी पालक कृषकलाई 50% अनुदानमा मौरीका घार उपलब्ध गराउन लागि ओडा कार्यालयले जनाएको छ। एक घार एक टनेल खेतीतर्फ 50% अनुदानमा प्लास्टिक टनेल उपलब्ध गराइनेछ। एक प्लास्टिक टनेल बराबर आवश्यक मर्सिङ प्लास्टिक र असिना प्रतिरोधात्मक नेट जाली पनि निशुल्क रूपमा ओडाले प्रदान गर्ने जनाएको छ। ओडा कार्यालयले 5 माउ बाख्रा पाल्ने कृषकलाई 30,000, 10 माउ बाख्रा पाल्ने कृषकलाई 50,000 र 15 माउ बाख्रा पाल्ने कृषकलाई 1 लाख अनुदान वितरण गर्ने भएको छ। बाख्रा पालक किसानका हकमा ओडा कार्यालयमा सूचीकृत भएका व्यावसायिक बाख्रा पालन सम्बन्धी तालिम लिई ज्ञान आर्जन मापदण्ड अनुरूप सुधारेको खोर निर्माण गरेको र आवश्यक मात्रामा घाँस खेती गरेको हुनुपर्ने प्रावधान रहेको छ। उक्त शर्त पूरा गरेका बाख्रा पालक कृषकलाई माउ बाख्राको संख्या अनुसार अनुदानको व्यवस्था, बाख्रा बिमाको व्यवस्था, उत्पादित वस्तुको बजारीकरण, लगानी आवश्यक परेमा ऋणको व्यवस्था, नियमित तालिम तथा अवलोकन भ्रमणको व्यवस्था गरिएको छ। त्यसैगरी व्यावसायिक कागती खेती गर्ने कृषकले 3 वर्षसम्म प्रति बिरुवा 100 अनुदान प्राप्त गर्न सक्नेछन्। त्यसका लागि कम्तीमा 25 बिरुवा लगाएको हुनुपर्ने वडा कार्यालयले जनाएको छ। सुर्खेत वीरेन्द्रनगरको उत्तरी जलाधार क्षेत्रभित्र 2 दर्जन मृत गाईहरू फेला परेका छन्। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4, 7 र 14 को सीमा क्षेत्रमा पर्ने कटकुवामा ती मृत गाईहरू फेला परेका हुन्। बिहिबार राति अज्ञात समूहले अन्यत्रबाट ट्रक तथा टिप्परमा ल्याएर सो क्षेत्रमा गाईहरू भिरबाट खसालेको स्थानीयले बताएका छन्। सो क्षेत्रमा दर्जनौं गाईहरू बेवारिसे समेत छाडेको स्थानीयले बताएका हुन्। कानमा बीमा कम्पनीको ट्याग लगाएका ती गाई कसले किन त्यहाँ ल्याएर फाले भन्ने यकिन भइसकेको अवस्था छैन। स्थानीय बासिन्दाका अनुसार बिहिबार राति गाईहरू ल्याएर भिरबाट खसालिएको हो। दर्जनौं गाई मरेका छन् भने केही अर्धमृत अवस्थामा रहेका छन्। भिरबाट खसाउँदा 22वटा गाई मरेका छन् भने केही घाइते भएका छन्। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 2 दर्जन मृत गाई फेला परेको क्षेत्र संरक्षित जलाधार क्षेत्र हो। खानेपानीको मुहान क्षेत्र पनि भएकाले 2 दर्जन मृत गाईका कारण पानी दूषित हुने जोखिम बढेको छ।
संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री। आज हामीले बन्दा खेती सम्बन्धी जानकारी गराउँदैछौँ। बन्दाकोपी तराई तथा मध्य पहाडमा हिउँदमा तथा उच्च पहाडी क्षेत्रहरूमा वर्षायाममा लगाउने महत्त्वपूर्ण तरकारी बाली हो। चिसो हावापानीमा खेती गरिने तरकारी बाली तर केही वर्णसङ्कर जातहरू छोटो अवधि र बढी तापक्रममा पनि खेती गर्न सकिन्छ। मध्य तथा उच्च पहाडी क्षेत्रमा गर्मी समयमा अर्थात् असारदेखि कार्तिकसम्म उत्पादन गरिने बालीलाई बेमौसमी बन्दा खेती भनिन्छ भने कार्तिकपछि जेठसम्म उत्पादन हुने मौसमी बन्दा हुन्। बन्दाकोपीमा यस्तो तत्त्व हुन्छ जसले क्यान्सरको रोकथाममा सहयोग गर्दछ। बन्दामा डिन्डलिमेथिन, सिनिग्रिन, सल्फोरेन, इन्डोल 3 कार्बिनल जस्ता
तत्त्वहरू हुन्छन्। यिनीहरूले क्यान्सरबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्दछन्। बन्दाकोपीको नियमित सेवनले पेटको अल्सर तथा क्यान्सरको जोखिम कम गर्छ भन्ने मान्यता छ। ओजन घटाउन तथा नियन्त्रण गर्न चाहनेहरूका लागि पनि बन्दा अति उपयोगी मानिन्छ। बन्दाको सलाद, अचार वा तरकारी नियमित खाने गर्नाले अनुहारको छाला चम्किलो आउँदछ। कब्जियतको समस्या भएकाले बन्दा सेवन गरेमा पनि राहत मिल्ने गर्दछ। पछिल्लो समय नेपालमा पनि बन्दाको खेती गर्ने क्रम बढ्दो छ। नेपालमा प्रचलित बन्दाका अगौटे जातहरूमा Golden Acre, Pride of India, Copenhagen Market आदि हुन् भने बन्दाको पछौटे जातमा लेट लार्ज ड्रमहेड मुख्य मानिन्छन्। बन्दा हिउँदे तरकारी बाली हो। यसलाई ठण्डा हावापानीको जरुरत पर्दछ। यसको खेती 15 देखि 20 डिग्री सेल्सियस तापक्रम राम्रो हुन्छ, तर चाइनिज हाइब्रिड जातहरू 25 देखि 30 डिग्री सेल्सियस तापक्रममा राम्रो फस्टाउँदछ। प्राङ्गारिक पदार्थको मात्रा प्रशस्त भएको जुनसुकै माटोमा बन्दाको खेती गर्न सकिन्छ। माटोको पिएच मान 5.5 देखि 6.5 सम्म भएको दोमट, बलौटे र पाङ्गो सबैभन्दा राम्रो हुन्छ। भन्दा पनि राम्रो खाद्य तत्त्वहरू समावेश भएको माटोमा मात्र राम्रो उत्पादन लिन सकिन्छ। प्रतिरोपनी 1000 केजी गोबर कम्पोस्ट मल, 12 केजी नाइट्रोजन, 1 केजी फस्फोरस तथा 4 केजी पोटास मल दिन सक्यो भने बन्दा खेती राम्रो उत्पादन गर्न सकिन्छ। नेपालमा प्रचलित बन्दाका अगौटे जातहरूमा Golden Acre, Pride of India, Copenhagen Market आदि हुन्। बन्दाका बेर्ना तयार गर्न सर्वप्रथम प्राङ्गारिक पदार्थ प्रशस्त भएको बलौटे दोमट माटो छनौट गर्नुपर्दछ। यसलाई राम्ररी माटोबाट उत्पादन हुने रोग किरा रोकथाम गर्न सोलराइजेसन प्रविधि अपनाई उठेको ब्याडमा बिउ छर्नु पर्दछ र छाप्रो दिई बिउ उम्रेपछि छाप्रो हटाइदिनु पर्दछ। बन्दाको बिउ सानो साइजको हुन्छ र उन्नत जातको 30 देखि 40 ग्राम प्रति रोपनी तथा बडसङ्कर जातको बिउ 15 देखि 20 ग्राम प्रति रोपनी भए पुग्दछ। बाली लगाउन भन्दा अगाडि लगाएको गोबर मल र मुख्य तत्त्वहरूले मात्र राम्रो उत्पादन लिन गाह्रो हुने हुँदा बेर्ना सारेको 3 हप्तापछि मल्टिप्लेक्स, मिराकुलन जस्ता सूक्ष्म तत्त्वहरू, भिटामिन समावेश भएका औषधिहरू 2 मिली प्रति लिटर पानीमा मिसाई छर्नु पर्दछ। बन्दाको खेती गरिएको जग्गामा झारपात नआओस् र माटो हलुका होस् भन्ने हेतुले बाली अवधिमा 3-4 पटक गोडमेल गर्नुपर्दछ। गोडमेल गर्दा अन्य बालीमा जस्तो गहिरो खन्नु भने पर्दैन। गोडमेलपछि माटो सुक्खा हुने हुँदा बाली अवधिभरमा 5-6 पटकसम्म सिँचाइको आवश्यकता पर्दछ। आजकाल थोपा सिँचाइ प्रविधि प्रयोगमा आएको छ। बन्दामा लाग्ने मुख्य किराहरू बन्दाको पुतली, लाही, पतेरो, झुसिला किरा आदि पर्दछन्। बन्दा खेतीमा बढी देखा पर्ने किराहरूमा बन्दाको पुतली र लाही किरा नै हो। यिनीहरूको व्यवस्थापन सकेसम्म निम, गहुत, तुसारो जस्ता सामग्री मिसाई प्रयोग गरेर व्यवस्थापन गर्न सकिन्छ, तर बढी आक्रमण भएको खण्डमा इन्डोसल्फान र नुभान वा रोगर जस्ता विषादीहरू 2 मिली प्रति लिटर पानीमा मिसाई छर्किनु पर्दछ। काउली समूहमा लाग्ने रोगहरू नै बन्दामा पनि देखा पर्दछन्। तुलनात्मक रूपले हेर्दा काउलीमा भन्दा बन्दामा कम रोग लाग्ने गर्दछ। बन्दाको पात अथवा हेडको माथिल्लो भाग डढे जस्तो देखिने मुख्य कारण बेलामा नटिपेर पनि हो। कहिलेकाहीँ तापक्रम एक्कासी वृद्धि भएर किराको प्रकोप बढी भएमा पनि यस्तो हुने गर्दछ। अत समयमा टिप्ने तथा बढ्ता गर्मी मौसममा पनि बन्दा सिधा घामबाट जोगाउनु पर्दछ। बन्दाको डल्ला फुट्नुको मुख्य कारण हेड बनिसकेपछि बढी मात्रामा तलबाट प्रवाह हुने पानीको प्रवाहले गर्दा हो। यस्तो अवस्थाबाट पार पाउनका लागि बन्दाको बोटको आधा भागका जरा काटिदिने र बोट एकातर्फ ढलाइदिने गर्नुपर्दछ। यस्तो अवस्थामा छिटो काट्ने टिप्ने गर्नुपर्दछ। कहिलेकाहीँ बन्दाको डल्ला लाग्ने अवस्थामा आएपछि पनि हेड नलागेको उदाहरण पाइन्छ। यसको मुख्य कारण सिजन अनुसार ढिलो रोप्नेको कारणले नै डल्ला नलाग्नुमा बढी तापक्रम, सुक्खा र मलजल नपुगे पनि कारक तत्त्वको रूपमा रहेको पाइन्छ। बन्दामा पुतलीको स्रोत न्यूनीकरण गर्नका लागि बन्दाको खेतबारीमा बायोवाइट, बीटी डिटर्जेन्टको प्रयोग तथा लाभदायक किराहरूको संरक्षण गरेर गर्न सकिन्छ।
बन्दा टिप्ने काट्नेको अवस्था यसका जातहरू अगौटे, मध्यम वा पछौटे जातमा भर पर्दछ। तर जुनसुकै जात भए तापनि बन्दाको हेड कडा हुँदै र बाहिरी पातहरू सुक्न थालेपछि टिप्नु पर्दछ। बन्दा ढुवानी गर्दा काउली वा ब्रोकाउली ढुवानीमा जति सावधानी अपनाउनु पर्दैन, तैपनि यसलाई चोट नलागोस् भन्नका लागि काउलीका पात वा अन्य जङ्गली बिरुवाका पातहरू बिछ्याई प्याकेजिङ गरेको खण्डमा राम्रो हुन्छ।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।